सक्षम बी फार्मिङ स्वागत गर्दछु सबैजनालाई। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हजुरलाई मनमा लागेका कुराहरू पनि सोध्न सक्नुहुन्छ र मौरी सम्बन्धी कुनै पनि कुराहरू हजुरलाई सोध्न मन लाग्यो भने कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ। हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 26 बुढी बजारमा अवस्थित सक्षम बी फार्मिङ मौरी घार उद्योग। आज मैले तपाईँको घार विभाजन गरेर अन्यत्रै लैजाने तयारीमा घारहरू विभाजन गर्ने क्रम जारी छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यो अब सिजन सुरु भएको अनुभूति मौसमले पनि दिइरहेको छ र घार विभाजन गर्नतिर हामीहरू लागिरहेका छौँ र मौरीले अहिले राम्रोसँग ब्रुडहरू जम्मा गरिसकेको छ भने यसमा पोलेन पनि प्रशस्त मात्रामा छ। यो हिसाबले हामीले अहिले जति सकिन्छ अब कार्तिकमा फेरि चाहिँ विभाजन गर्ने तरिकाले कार्तिकको रानी सबैभन्दा राम्रो हुन्छ। अब कार्तिक लगभग लगभग अब असोज भनेपछि कार्तिक लाउने सुरु भइसक्यो। भाले मौरी प्रशस्त निक्लेको छ अहिले। यो हिसाबले तपाईँको घार विभाजन गर्दा राम्रै हुने जस्तो देखिएर घार विभाजन गर्नेतिर लागिरहेको छौँ हामी सबैजना साथीहरू। साथीले विभाजन गर्दै हुनुहुन्छ। यो पोलेन ट्र्यापमा यो क्यान्डी यसरी पनि दिन सकिन्छ। माथि यसरी क्यान्डी राखेर पनि मौरीलाई खाना खुवाउन सकिन्छ। यो हिसाबले माथि क्यान्डी राखिएको हो। तपाईँको जति पनि पुष्परसहरू हुँदैन, पुष्परसहरू बगाउँछ पानीले। साथसाथमा परागकण पनि भाले फुलमा पाइने पराग जुन चाहिँ भाले चाहिँ फुलमा हुन्छ त्यो चाहिँ तपाईँको पनि पानीले बगाउने भएको कारणले बच्चाहरूलाई खान्की कम हुन्छ। सो त्यो हिसाबले त्यसलाई चाहिँ तपाईँको पोलेन नै हो, त्यो पोलेन र महको मिक्स गरेर दिन सकिन्छ। अहिले यहाँ हामीले रानी हेर्ने क्रम जारी छ। सबैजना सेफ्टी लगाएर हेर्दै हुनुहुन्छ। म यता क्यामेराम्यान भइरहेको छु अहिले हाल। तपाईँको अहिले माथिपट्टि टमक्कै मह भरेको छ यसमा। यो फ्रेम दाइले उचाल्दै हुनुहुन्छ, अरू दुईजना साथीहरू उता लागिराख्नु भएको छ। रमाइलो हिसाबले एकदम सरल तरिकाले घार विभाजन गर्दै हुनुहुन्छ विष्णु दाई। यो चाहिँ राम्रो छ भन्दै हुनुहुन्छ उहाँले। यो कसरी प्याकिङ गर्ने भन्ने कुरा पनि साथीहरूलाई चाहिँ यो भिडियो हेर्नुभयो भने सबै साथीहरूले जानकारी हुन्छ। कसरी प्याक गर्ने, मौरी कसरी सुरक्षित तरिकाबाट एक ठाउँबाट अर्को ठाउँमा लैजाने। यो गर्मीको पनि मौसम भएको कारणले यो माथिपट्टि गएर बस्यो ढक्कनमा मौरी। सो यसलाई चाहिँ यसरी नै राख्ने। सबै मौरीहरू पछि उही मेन घारमै जान्छ त्यसरी राख्दा नि। यो अलिकति चाहिँ रिसा टाइपको मौरी भएको कारणले यसले डस्यो। कुनै कुनै घार अलिकति तपाईँको रिसा टाइपको हुने भएको कारणले यो अलिकति रिसा देखियो। यो मौरी चाहिँ लगभग विभाजन हुने तर्खरमा चाहिँ तपाईँको हुल छुट्ने तर्खरमा छ। यो सम्भवतः आजको दिनभरिमा यो हुल छुट्ने थियो। यसलाई विभाजन नगर्ने हो भने यो हुल छुटेर अन्यत्र गएर चाहिँ तपाईँको केही न केही 30% मौरी लिएर अन्यत्र जान्छ। सो त्यो हिसाबले चाहिँ यसलाई आजै तपाईँको विभाजन गर्न लागि यी। हप्ताको एकचोटि त अनिवार्य रूपमा यो सिजनमा मौरीहरू अवलोकन गर्नुपर्ने हुन्छ, किनकि तपाईँले 15 दिनसम्म पनि अवलोकन गर्नु भएन भने अलरेडी त्यहाँ हुल छुट्ने बेलामा मौरी फुल भएको बेला अलरेडी चाहिँ तपाईँको रानी उत्पादन गरेर पुरानो रानी चाहिँ मौरी 33% भन्दा बढी मौरी लिएर अन्यत्र जान्छ। त्यो हिसाबले पनि तपाईँको हप्ताको एकचोटि अनिवार्य रूपमा चाहिँ यसलाई चाहिँ अवलोकन गर्नुपर्ने हुन्छ। यो घारहरू यसरी राखिएको छ बारीमा। घाम राम्रै लागेको छ। बोराले यसरी पनि ढाक्न सकिन्छ, जाडोबाट पनि जोगाउन सकियो र गर्मीबाट पनि दुवै तर्फबाट जोगाउन सकिन्छ। यसलाई बोराले यसरी राख्दा न्यानो हुने र कमिलाहरू पनि भित्र नजाने भएको कारणले बोराको प्रयोग पनि, जुटको बोराको पनि प्रयोग गर्न सकिन्छ। आज हामीले करिबन तपाईँको 70 75देखि 80 घार विभाजन गर्दैछौँ। त्यो हिसाबले यो अन्यत्रै पठाउने खालको मौरी अब अरूलाई सप्लाई अथवा चाहिँ आवश्यक पर्ने कृषकहरूलाई दिन सकिन्छ। यो मौरी अनिवार्य रूपमा रानी चाहिँ जुन पठाउने घार हो अनिवार्य रूपमा पठाउनुपर्छ, किनभने तपाईँको 3 दिनको लार्भाबाट रानी निस्किने भएको कारणले तपाईँको जाँदा जाँदै तपाईँको 4 दिन भइसक्यो भनेदेखि फेरि रानी उत्पादन गर्न त मौरीलाई कठिन पर्ने हुनाले निक्लिन त 5 दिनसम्मको लार्भाबाट रानी मौरी निकाल्न सकिन्छ, तैपनि 3 दिनको जस्तो मौरी रानी मौरी त्यो 5 दिनको लार्भाबाट निक्लिँदैन। त्यसैले लैजाने मौरीलाई जसरी पनि रानी अनिवार्य रूपमा राख्नुपर्दछ। यो चुडामणी दाईले गर्दै हुनुहुन्छ। यहाँ चुडामणी दाईले चाहिँ राम्रोसँग मौरी विभाजन गर्नुभएको छ भने मौरीको रानो देखिएन, कोलामा नबसेको कारणले तलपट्टि रहेछ। त्यो छोपेर चाहिँ अर्को घारमा चाहिँ जुन चाहिँ नयाँ घार हो त्यसमा राख्दै हुनुहुन्छ। यो पनि बोराले यो मौरी चाहिँ एकदमै रिसायो उहाँको शरीरमा हेर्नु त, यो मौरी चाहिँ यसरी चाहिँ पुरै खनिएको छ। यो किन गर्नु हुँदैन भन्दाखेरि यो चाहिँ तपाईँको यसरी खनियो भने आफू सुरक्षित त हुनु नै पर्यो। यो एकदम रिसा भयो यो चाहिँ, यो किनभने तपाईँको त्यहाँ रानीलाई थोरै टच भयो, टच भएको कारणले चाहिँ यो पुरै चाहिँ शत्रु नै हो भन्ने हिसाबले यसरी खनिएको छ। यो हिसाबले त्यसलाई थोरै धुवाँ दिनुपर्दछ। यो धुवाँ दिएको भए यस्तो हुने थिएन। यो धुवाँ नदिएको कारणले उहाँलाई आक्रमण गर्न पुरै यो शरीरमा यसरी लागिराखेको छ। यो हिसाबले त्यसलाई राम्रोसँग चलाउनु पर्दछ। त्यो चलाइएन भने तपाईँको यो सेफ्टीको प्रयोग पनि नगर्ने, राम्रोसँग नि नचलाउने हो भनेदेखि फेरि आफैलाई पुरै आक्रमण गर्छ यसले। त्यो हिसाबले चाहिँ कसरी चाहिँ गर्न सकिन्छ, कसरी यसलाई सुरक्षित जग्गामा लैजान सकिन्छ भन्ने कुरा आफूले ज्ञान हुनु पर्यो। यो हामीले सबै प्याक गर्दैछौँ। यहाँ यसरी मौरीको भित्रपट्टि पनि किला ठोक्नु पर्दछ, जुन ट्राभलिङ गर्दाखेरि त्यो चाहिँ चाकाहरू नभाँचियोस् भनेर सुरक्षित तरिकाले त्यसमा चाहिँ किला लगाउनु पर्दछ। अहिले हामीले लगभग लगभग 70 घार जति तपाईँको प्याक गरिसक्यौँ। अब लगभग 10 घार बाँकी छ। यसलाई हामीले बिस्तारै हामी यसरी बसेर यसमा प्याकिङ गर्दैछौँ। यसलाई दिउँसोको बेला प्याकिङ गर्ने र अब साँझ पख यसलाई तपाईँको कहाँ पुर्याउनु पर्ने हो, साँझ पखै पुर्याउनु पर्ने हुन्छ। त्यो हिसाबले नर्मल घाम लागेको बेला, घाम एकदम बढी चर्केको बेला पनि यो घार खोल्न यसरी धुवाँ दिनुपर्दछ। अलिकति मौरी चाहिँ डस्न खोज्यो भने धुवाँ दियो भने त्यो सहज तरिकाबाट पनि गर्न सकिन्छ। यो हामीसित अहिले यहाँ धुवाँदानी नभएको कारणले बोरा चाहिँ लाई युज गरेर पनि धुवाँ दिन सकिन्छ। यो मौरी यति राम्रो छ कि फिडरको तल पनि चाका लगाइराखेको छ। ठ्याक्कै घरमाथि बाटोमै हो यो। यसरी चाहिँ विभाजन गर्दै हुनुहुन्छ त्यहाँ।
दाइले आज धेरै सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज दिनभरि हामीलाई साथ दिनुभयो र पुरै सेफ हिसाबले चाहिँ काम गर्दै हुनुहुन्छ। रानी खोज्दै हुनुहुन्छ। रानी अलि भेटिन चाहिँ ढाक्रा ढुक्रो धेरै गरिदिएपछि रानी कस्तो छ भनेर उहाँलाई मैले क्वेसन गर्दै थिएँ। एकदम राम्रो छ भन्दै हुनुहुन्छ उहाँले। बोलेको साउन्ड चाहिँ अलिकति यो मोबाइलमा प्रब्लम भएको कारणले साउन्ड चाहिँ अलिकति चाहिँ उहाँको सुनिएन। पुरा सेफ्टीका साथ चाहिँ काम गरिरहनु भएको हाम्रो गुरु हुनुहुन्छ, शिवगुरु। उहाँ ठुलो मौरी पालक कृषक पनि हो। यसमा चाहिँ मैले तपाईँको के कारणले यो यसरी मौरी यस्तो भयो भनेर भित्रपट्टि हेरेको थिएँ। भित्रपट्टि हेर्दाखेरि यसमा माउसुलो पसेर तपाईँको दुःख दिएको अवस्था, अनि त्यसपछि मैले त्यो ढक्कन वारेर माउसुलोलाई चाहिँ बाहिर निकालिदिएपछि तपाईँको मौरीहरू शान्त भइहाल्यो तुरुन्तै। के कारणले यस्तो भएछ भनेर मैले हेरेको थिएँ। त्यो भित्र शत्रु पस्यो भने यो हिसाबले चाहिँ सबै मौरीहरू बाहिर निक्लिने, मौरीको घारभित्र पस्न नखोज्ने खालको समस्या हुन्छ। त्यो भएर नियमित रूपमा चाहिँ घारको भित्र चाहिँ निरीक्षण गरौँ, यसमा के कमी छ त्यसलाई चाहिँ पूर्ति गरौँ, नराम्रो चाकाहरू त्यहाँबाट हटाइदिउँ। हटाइदिँदा मौरीलाई सहज हुन्छ र नयाँ चाका उत्पादन गर्छ। नयाँ चाका उत्पादन भइसकेपछि फेरि वृद्धि विकास र हामीलाई चाहिँ सहायता बढी हुन्छ। त्यो मौरीले चाहिँ तपाईँको राम्रोसँग काम गरिदियो भने आर्थिक रूपमा पनि राम्रो हुन्छ। यो अर्को घारमा चाहिँ एउटा सानो प्रब्लम भयो, सो मैले यहाँ देखाउँदैछु। यो अरिङ्गल र बारुला जति पनि आउँछन्, यो चाहिँ तपाईँको मजबुत घार छ भनेदेखि त्यो मौरी आफैले चाहिँ तपाईँको त्यो दुश्मनहरूलाई मारिदिन्छ र कमजोरी घार छ भने तपाईँको उसले लुटेर लैजाने क्रम पनि हुन्छ र मौरी आफैलाई बोकेर उसले खतम गरिदिन्छ। त्यो हिसाबले चाहिँ तपाईँको घार जहिले पनि मजबुत राख्नुपर्दछ। यहाँ यसरी चाहिँ अरिङ्गल मारिरहेछन्, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। अहिलेसम्म हेरेर हजुरहरूले साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सक्षम बी फार्मिङ मौरी घार उद्योग एकपटक अवश्य अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु।